यो पनिर हौ बहिनी पुग्छ भनेर भन्नुभयो।
यहाँ दाल पनिर, ए पनिर।
अनि ल ठिकै छ नि त, 10,000 म दिनु तयार छ भनेर अनि मैले 10,000 दिएर अनि
हाम्रो आज पनिर मासु नखानेलाई र आज चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्कमा हैन, यहाँनिर फेरि पाक्दैछ।
यसो त मैले तिनजनालाई जुटाएँ क्या, बिपिनलाई भने, काइला काकालाई भने।
के पाक्दैछ हाम्रो?
धनियाँ
लोकल भाले हो नाना, पाक्दैछ यहाँनिर।
पाक्दैछ, धनियाँ
र थोरै नानासँग कुरा गर्ने नाना चारवटा टहरा मध्ये हैन, तपाईँ कति नम्बर टहराको हुनुहुन्छ?
हजुर, म 5 नम्बरको किराँत खाजा घर।
5 नम्बरको हुनुहुन्छ हैन, किराँत खाजा घर।
हजुर,
आज ज्येष्ठ नागरिक पार्कमा काम गर्ने हाम्रो श्रमदाताजीहरूलाई तपाईँको मार्फत खाना खुवाउँदै हुनुहुन्छ,
खाना खुवाउँदैछ आज। खाना खुवाएको किनभने आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै आँगन होइन, आफ्नै दोकान अगाडि अब श्रम पनि गइराखेको छु म होइन।
किन त्यति साह्रो खाऊ तपाईँलाई? हजुर।
अनि आज यसो जाडोमा यसो मासु भात खुवाउनु पऱ्यो भनेर यसो श्रमदाताहरूलाई धेर त होइन, अब कम्ती कम्ती नै भनौँ न,
ओहो, कति केजी मासु, कति केजी पनिर, कति?
सबै गरेर 10,000को खुवाएको मैले।
ए सबै गरेर 10,000।
हजुर हजुर, 10,000को मैले खुवाएको, 10,000 उहाँहरूलाई भनेर 10,000ले पुग्छ भनेर भन्नुभयो। अनि ल ठिकै छ नि त, 10,000 म दिनु तयार छ भनेर अनि मैले 10,000 दिएर अनि मासु भात खुवाउँदैछु।
तपाईँ श्रम पनि गर्नु जानुहुन्छ है?
श्रम पनि गर्छु म। अनि आफ्नै दोकान अगाडि हेर्नु त यति दुःख गरिराख्नुहुन्छ अरूले, हाम्रो मनले त मान्दैन नि त, हामीलाई त पाप लाग्छ क्या।
पार्क बन्दैछ। हजुर हजुर।
उहाँले श्रम गरिराख्नुपर्छ, हामीले चाहिँ पैसा उठाएर राख्नु दोकान गरेर होइन। अब एउटा हामीले श्रम पनि गऱ्यौँ भने त हामीलाई पाप लाग्छ नि त। अनि श्रम पनि गरौँ होइन, सक्दो अब भ्याउँदाखेरि, अनि नभ्याउँदा त अब बेग्लै कुरा हो, भ्याउँदा श्रम पनि गरौँ होइन। अनि यसो छ भने यसरी अलिअलि होइन, दसैँ हजार भन्ने छैन होइन, 500देखि माथि कति हुन्छ चिउरा जे भए पनि अरूले पनि यसरी दिनुहोस् भनेर भन्न चाहन्छु कि म पनि।
सहयोगहरू पनि गरौँ। भनेपछि अब मेयर हर्क साम्पाङज्यू आइसके पछाडि तपाईँहरू खोलामा हुनुहुन्थ्यो होइन?
हजुर, अब यो खोलाभित्र थियौँ नि, खोलाभित्र हामी पुल मुनि थियौँ भाइ बहिनी, पुलभित्र मुनि थियौँ।
खोला।
अनि टहरा पनि थिएन हाम्रो, यसो त्यो के अरे तिर्पलले टाँगेर बसेको थियो। हावा आउँदाखेरि त त्यो उडाएर कहाँ पुऱ्याउँथ्यो पुऱ्याउँथ्यो, कहिले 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 त आउँदा त हुँदैन थियो कि छाना पनि। अनि अहिले त हामीले व्यवस्थित तरिकाले राखिदिनु भएको छ नि त मेरो साहबले होइन। अनि एकदम राम्रो दिन गरेर राखिदिनु भएको छ। अनि आइ पनि राखेको छ नि त, क्यास पनि आउँछ नि त, पहिलाको भन्दा पनि अहिलेको त राम्रो छ नि त, राम्रो छ, नराम्रो भन्नु हुँदैन, राम्रै छ, अहिलेसम्म भइरहेको छ।
त्योभन्दा अगाडि क्यास पनि आइरहेछ, राम्रै कमाइ हुँदैछ, राम्रो छ है। ओहो, राम्रै छ। भनेपछि तपाईँहरू त्यो खोलामा बस्दाखेरि चाहिँ दिनभरि गर्नुहुन्थ्यो कि 3 बजे 4 बजीतिर बेलुका एकछिन आएर त्यहाँ तपाईँहरू बस्नुहुन्थ्यो?
त्यहाँ हामी बिहान आएर कति 8 बजीसम्म हो, पहिला चाहिँ 8 बजीसम्म थियो, अहिले चाहिँ 9 बजीसम्म छ।
ए त्यही त, बिहान चाहिँ कतिखेर आउनुहुन्थ्यो दिउँसो?
बिहान त खानासाना खायो भने बहिनी अब चल्दैन थियो, 12-1 बजे त्यस्तै आयो, यसो एक दुईवटा चटपटेहरू बेच्यो गयो, त्यही त थियो नि।
ए अँ
अब हाम्रो त मेरो त अब उता पारी नै थियो, त्यति हुँदैन थियो, यता वारी चाहिँ अलिअलि चल्थ्यो होइन त्यतिखेर पनि। अनि ठिक्क अब यता वारीको पनि फेरि ठक्क अगाडि पऱ्यो, हामी पर पारीको चाहिँ फेरि पछाडि पऱ्यौँ होइन।
पछाडि पछाडि पढ्नुभयो।
अनि कर्म नै माडङ क्या र, कर्म माडङ भनौँ न होइन। तर जेस अहिलेसम्म चाहिँ के अरे ग्राहकहरू आइराख्नु भएको छ, आइराख्नु किराँत खाजा घर कहाँ छ भनेर सोध्दै आउनु भएको छ।
तर पनि होइन, हो, आइरहनु भएको छ है,
त्यसमा त एकदम खुसी लाग्छ क्या मलाई।
सोध्दै आउनु भएको छ।
अब बहिनीहरूले पनि अब एडभर्टाइज अलिअलि दिनुभएको छ नि त, किराँत खाजा घर कहाँ हो, कति नम्बर हो भनेर दिइराख्नु भएको छ।
भनेपछि हजुर।
त्यसमा पनि तपाईँहरूलाई पनि धन्यवाद होइन।
धन्यवाद। फेरि पनि भनिदिनु हजुर।
तपाईँहरूको तर्फबाट त हामीले पनि केही व्यापारहरू गर्नु पाइरहेछ त। तपाईँहरूले अब यसरी प्रचार गरिदिनु भएन नि त हामीले त कहाँबाट उहाँहरूले थाहा हुन्छ त, तर किराँत खाजा घर छ कि के खाजा घर छ कि पाउँछ कि पाउँदैन थाहा हुँदैन नि त। श्रमदान मात्रै हो कि भन्ने पनि हुन्छ नि त। तपाईँहरूले देखाइरहनु भएको छ, प्रचार गरिदिनु भएको छ, तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद बहिनीहरूलाई पनि।
अहिले पनि भनिदिनु न नाना, तपाईँको कति नम्बर टहरा?
मेरो चाहिँ यहाँबाट पुलबाट तल झरिसकेपछि छातै छाता राखेको छ 11वटा, 11वटामा म बिचमा पर्छु। खोलाको डिलमा घर छ, घर पनि बिचैमा छ होइन, दोकान पनि बिचैमा छ होइन, सबै बिचमा परेको छु कि म चाहिँ।
कति नम्बर? बिचमा छ।
अनि अब यताबाट पनि अब बाटो बनाउनु भएको छ, अब तलबाट पनि बाटो यसरी घुमेर जाने, यो ज्येष्ठ नागरिक पार्कबाट जाने बाटो तलबाट अन्तिमबाट पनि बाटो खोल्नु भएको छ नि त।
हजुर। ए
अनि त्यहाँदेखि चाहिँ अब पछाडि सबैको चल्छ, राम्रो हुन्छ भन्ने आश छ।
भनेपछि तपाईँको कति नम्बर हो?
मेरो चाहिँ 5 नम्बर हो, 5 नम्बर किराँत खाजा घर मेरो।
5 नम्बर है, किराँत खाजा घर।
हजुर,
किनभने यताबाट पनि 4 5वटा, उताबाट 5वटा जम्मा बिचमा 11मा है तपाईँ होइन?
5वटा गरेर बिचमा परेँ म, बिचमै हो। हजुर, उता घरमा पनि त्यस्तै छ, उता 12-15वटा घर छ, पछाडि 12-15वटा घर छ, म बिचमा छु क्या, सबै मिलेको छ।
अह भनेपछि यहाँ आउने पर्यटकहरू होइन, जुन चाहिँ मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा एउटा सुन्दर पार्क बनेको छ, संस्कृति पार्क होइन, त्यो पार्कमा विभिन्न होइन जिल्लाबाट विभिन्न देशबाट घुम्न आउनुहुन्छ।
हजुर हजुर हजुर
त्यो पर्यटकहरूलाई चाहिँ भोकै नजाउन् भनेर खाजा पानीको व्यवस्था तपाईँहरूले गरिदिनु भएको छ।
हजुर, सब छ, सबै छ। उहाँहरूले अब चिसो खानुहुन्छ कि तातो खानुहुन्छ कि मन तातो खानुहुन्छ कि होइन, उम्लेको खानुहुन्छ कि अलिकति उयो गरेको खानुहुन्छ, सबै छ। चियादेखिको नास्ता साजा सबै पाउँछ मेरोमा चाहिँ होइन। आइदिनु होला होइन, आइदिनु होला, खाइदिनु होला, चाखिदिनु होला।
आइदिनु होला होइन, खाइदिनु होला,
मिठो भयो भने धन्यवाद दिनु होला, नमिठो भने होइन एउटा के अरे ऊ के भन्छ नि, के अरे अब यस्तो मिठो भएन भनेर भनिदिनु होला, त्यसमा कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला होइन।
म त्यस्तो रिसाउने खालको छुइनँ म होइन, जहिले पनि म चाहिँ खुसी नै छु होइन, जहिले पनि खुसी छु म।
अह ओहो,
व्यापार भए पनि खुसी, व्यापार नभए पनि खुसी।
नभए पनि खुसी।
हाम्रो मेयर साहेबले बनाइदिनुको कटेजमा होइन, आइदिनु होला होइन।
अह
हामी 11वटा टहरा छ, म चाहिँ बिचमा छु है, किराँत खाजा घर।
किराँत खाजा घर होइन।
हजुर
नाना एकदमै हाम्रो सहयोगी मनको धनी पनि हुनुहुन्छ होइन, कहिले नरिसाउने, जहिले हाँसिराख्ने र उहाँ मात्रै होइन, उहाँको श्रीमान पनि उत्तिकै लाग्नुहुन्छ श्रमदानमा है, परिवार नै लाग्नु भएको छ।
हजुर हजुर,
जति सहयोग गर उति भगवान्ले दिन्छन् अरे नाना।
दिन्छ दिन्छ हजुर। जति बाढी खायो होइन, जति दियो त्यति आउँछ अरे क्या, जति हामीले लुकायो नि त्यो चाहिँ आफै हराएर जान्छ अरे क्या।
अह
अनि कसले पनि त धन भएर दिएको त होइन नि, मन हो क्या। धन बिनाको मन ठुलो कि मन बिनाको धन भन्ने एउटा गाना छ नि, हो त सम्झिनु पऱ्यो क्या हामीले। मैले जसरी सम्झेर मैले दिएँ नि, त्यसरी मेरो साथीभाइहरूले पनि सम्झेर दिनु होला, मलाई पनि हेरेर यसरी दिनु होला। मैले पनि मेरो पनि सहयोगको भावना छ भनेर निस्केर ठक्क आएर यहाँ आएर दिनु होला।
दिनु होला होइन।
धेरै भने छैन, आफ्नो इच्छा अनुसार होइन, आफ्नो जति सक्नुहुन्छ होइन त्यति दिनु होला भन्नु चाहन्छु म पनि।
ओहो हुन्छ नाना, हजुर।
सबभन्दा ठुलो कुरा धन होइन मन हो नि त होइन त, धन भएर त कसैले दिँदैन नि त मन, धनको त मनै हुँदैन नि त, धन छैन भने पो मन हुने रहेछ क्या।
ओहो,
म त्यो चाहन्छु, म त्यो चाहिँ भन्नु चाहन्छु है।
ल एकदमै देश विदेशबाट हजुर हेरिरहनु हुने हाम्रो सम्पूर्ण दर्शकहरू, तपाईँहरू देश विदेशमा हुनुहुन्छ भने संस्कृति पार्क आउनुभयो भने 5 नम्बर भनौँ न कटेजमा आइदिनु होला किराँत खाजा घरमा, उहाँले मिठो मिठो पकाएर दिनुहुन्छ।
हो त्यो चाहिँ हो हजुर। कटेजमा किराँत खाजा घरमा मेरै फोटो छ, यही लगाएको फोटो छ हजुर, मेरै फोटो छ है त्यहाँ चाहिँ।
ए तपाईँको फोटो छ है, तपाईँको फोटो छ। ल आज चाहिँ हाम्रो नानाले चाहिँ होइन ज्येष्ठ नागरिक पार्कमा श्रमदाताहरूलाई चाहिँ खाना खुवाउनु भएको छ होइन।
हजुर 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 हजुर,
त्यसै गरेर अरू पनि यसो सहयोग गर्नु चाहनुहुन्छ भने सम्पर्क गर्नु होला।
सम्पर्क गर्नुहोला, मलाई सम्पर्क गर्नुहोला। अनि कहाँ दिनुपर्छ के गर्नुपर्छ भनेर चाहिँ मैले नै बताइदिन्छु हजुरहरूलाई।
एकदमै ल हुन्छ नाना, हस्, thank you.
हस् हस् ल।
हजुरको नाम पनि भनिदिनु न।
मेरो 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 नाम चाहिँ, मेरो चाहिँ टीका राई हो होइन, टीका राई हो।
टीका राई।
त्यहाँ चाहिँ मैले दोकानमा चाहिँ स्विटी पसल लेखेको छु हजुर।
ए स्विटी पसल, ओहो ल।
टी चाहिँ लगाइदिएको छु, जहीँबाट भयो भने मेरो नाम नै टीका हो नि त, स्विटी चाहिँ लगाइदिएको छु क्या, स्विटी पसल मेरो।
ए ल एकदमै ल हुन्छ नाना, thank you, धन्यवाद।
ओके।
ल यसै गरेर यहाँनिर हाम्रो ज्येष्ठ नागरिक पार्कको हाम्रो अध्यक्षजी हुनुहुन्छ। नमस्कार।
नमस्कार।
भनेपछि हाम्रो आज हाम्रो नानाले स्पोन्सर गर्नुभएको छ, उहाँलाई केही भनिदिनुहुन्छ कि हाम्रो मान्छेले?
मेरो चाहिँ अलिकति के बानी छ भने होइन, बिचरा बहिनीले अघि भन्नुभयो नि त, उहाँले धन नभए पनि मन छ भनेर।
हजुर।
उहाँ जस्तो उहाँ त्यस्तो दुःख गर्नुहुन्छ होइन, उहाँले पनि यत्रो 10,000को आज स्पोन्सर गर्नुभएको छ, 10,000। अनि सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने 10,000देखि चाहिँ हामीले शिलामा नाम लेख्छौँ होइन, किनभने तपाईँहरू यही ठाउँमा हाम्रो बाजे बोजै हिँडेको बाटो, खाली खाली खुट्टा हिँडिराखेको बाटोमा ज्येष्ठ नागरिक पार्क बनिराख्दा तपाईँहरूले पनि दिन चाहनुहुन्छ भने welcome छ, एकदमै अनुरोध पनि गर्न चाहन्छु।
एकदम अझै टाइम लाग्छ होला होइन।
हजुर हजुर।
ल हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई पनि। र यसै गरेर खाना खाना आइसक्नुभयो भनेर भन्दै हुन्छ, हाम्रो काम सकिसकेको छ, त्यो पनि तपाईँहरूलाई देखाउने छु खानाको परिकार पनि। ल ल वाउ, ल खाना
वाउ, खाना तातो तातो, यो मासु, यो पनिर, पनिर हौ बहिनी, पनिर हो त्यो, पनिर त्यो यो थाल, यो चम्ची।
चिची मासु, यहाँ दाल, पनिर, ए पनिर, मेरो पनि पनिर पनिर, यो थाल होइन, ए चम्ची, यसमा तपाईँहरूले भटाभट पस्केर
कहिले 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 हाँस्नु पर्छ क्या। हाम्रो मेरो हिसाबले जो हाँसियो अनि मात्रै बाँचियो अरे क्या। हाँसियो त बाँचियो नि त, कसलाई पीडा मार्ग त हुँदैन होइन, पीडा त जसलाई नै
ओहो हो नि, हो
यहाँ आउनु है भेजीमा।
हुन्छ नि, तर त्यस्तो पीडामा बस्नु हुँदैन, हाँस्नुपर्छ, बाँच्नुपर्छ।
एकदमै बाँच्नुपर्छ होइन।
एक वर्ग जुन जिन्दगीमा हामी के अरे मान्छे भएर जन्मेको छ होइन, एक दिन मर्नुपर्छ, तर हाँसेरै मर्नुपर्छ।
एकदमै। ल हुन्छ, धन्यवाद, ग्यारेन्टीको साथ होइन।
यो चाहिँ म ग्यारेन्टीको साथ भन्छु कुरा।
ल यसै गरेर अब हाम्रो धमाधम बाँड्दै बाँड्नु लाग्दै हुनुहुन्छ है। ल सम्पूर्णमा नमस्कार सेवा। यतिखेर चाहिँ म हाम्रो ज्येष्ठ नागरिक पार्कमा श्रमदान भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो दिदीबहिनीहरू जोडको तोड यहाँनिर बेल्चा गैँती औजारहरू चलाउँदै हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर। र हाम्रो दिदीबहिनीहरू आज चाहिँ एक साइड मात्रै यहाँनिर जुक्को भएर काम गरिरहनु भएको तपाईँले देखिरहनु भएको छ भने यो तर्फ यसरी अहिले चाहिँ हाम्रो के बनाउँदै हुनुहुन्छ नानाहरूले?
यसलाई सम्म मिलाएको।
ए मिलाउँदै हुनुहुन्छ, सम्याउँदै हुनुहुन्छ।
हजुर, मिलाउनु। हजुर, सम्याउने समथलको लागि।
ल खासमा चाहिँ यो के को लागि हो रहेछ
यो खास मैले बुझेको छैन के को लागि हो।
कृष्ण नाना? के को लागि रहेछ यो? के को लागि रहेछ
के गरिरहेको?
यो चाहिँ? के को लागि रहेछ यो ठाउँ तपाईँहरूले जुन बनाउँदै हुनुहुन्छ नि?
हामीले चाहिँ ऊ जस्तो साइजमा सिधा बनाउनु ल भन्नुभयो, हामी बनाउँदैछौँ
ए भनेपछि तपाईँहरूले यहाँ सम्याउने काम मात्रै गर्दै हुनुहुन्छ?
सम्म बनाउने काम।
ओहो ल, हाम्रो दिदीबहिनीहरू यहाँनिर यो ठाउँलाई चाहिँ एउटा समाउँदै हुनुहुन्छ भने यतानिर हाम्रो पोखरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। र यसै गरेर तल्लो साइडमा पनि हुनुहुन्छ भनेपछि यो पोखरी मुनिको साइड चाहिँ सबै सम्याउने काम चाहिँ अहिले गर्दै हुनुहुन्छ। र यसै गरेर हाम्रो दाजुभाइहरू पनि हुनुहुन्छ। ल ल है, ल नमस्कार है, नमस्कार दाजुहरू, नमस्कार नमस्कार। ल के भन्दैछ थोरै केही थाहा छ तपाईँलाई? बोल्दै थोरै भनिदिनुहोस् न यो साइड चाहिँ
अब यो थोरै भन्नुपर्दाखेरि चाहिँ यो हामीले चाहिँ सम्हाउनु पर्ने थियो कि यो बाटो सम्हाउनु पर्ने थियो। अघिसम्म चाहिँ यो साइडमा के अरे वालहरू मात्रै थियो, अहिले चाहिँ हामीले चाहिँ त्यो माटो लगाएर सम्हाउने काम गर्दैछौँ। हाम्रो काम चाहिँ त्यही हुँदैछ आज।
के छ त यहाँ? केही के अरे प्लानहरू रोप्ने हो कि टहराहरू बनाउने हो कि के छ?
होइन, यो ऊ परको जुन हाम्रो बाटो छ नि, त्यसै छेउछेउमा चाहिँ बाटो हुन्छ होला, अनि अगाडि चाहिँ यसो फुलहरू हुन्छ होला, त्यस्तो चाहिँ हो।
हजुर।
अरू चाहिँ त्यही हो।
भनेपछि तपाईँ पनि डेली आउँदै हुनुहुन्छ?
म फ्री बेलामा अरू कहीँ पनि श्रमदान भ्याउँदिनँ, जाँदिनँ पनि। त्यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ म जस 3-4 घन्टा दिँदैछु श्रमदान।
किन ज्येष्ठ नागरिक पार्कलाई चाहिँ त्यति धेरै प्राथमिकता दिनुभएको बुवा दाजु?
यो चाहिँ अब सबैलाई चाहिने हो नि त होइन। यो त अब मेन भनेको अब आमा बुवा बाजे बोजूहरूको यसो सेवा गर्नु एकदम म अलिक रुचाउँछु पनि। र त्यही भएर चाहिँ यो भरसक छिटो ज्येष्ठ नागरिक पार्क चाहिँ बनिहालोस् भन्ने चाहिँ मलाई मेरो धारणा चाहिँ त्यही हो। त्यो भएर म श्रमदान चाहिँ आइरहन्छु, यहीँ मात्रै आउँछु, अरू कहीँ पनि आउँदिनँ।
ल हुन्छ दाजु, धन्यवाद।
ल हुन्छ।
र यसै गरेर हाम्रो दाजु पनि यहाँ बसिरहनु भएको छ। दाजु नमस्कार। भनेपछि तपाईँ चाहिँ थकाइ मार्नु भयो हो?
नमस्ते। थकाइ यो ठुलो ढुङ्गा बोकेको कि भूपाल भाइ र मैले, त्यो भएर थकाइ लाग्यो
ओहो हजुर। भनेपछि तपाईँ पनि निरन्तर आइरहनु भएको छ?
निरन्तरै।
ओहो, किन तपाईँहरूको होइन घरायसी काम पनि होला, तर पनि ज्येष्ठ नागरिक पार्कलाई धेरै समय दिनुभएको छ नि तपाईँहरूले।
यस्तो यो नजिक पनि पर्यो सबैको, अनि यहाँ दिनको 4 घन्टा मात्रै छ, अनि बिहान बेलुका घरको काम पनि भ्याइन्छ, त्यो भएर यहाँ चाहिँ सजिलो छ सबैजनालाई।
हजुर।
अनि त्यो भएर प्रायः डेली नै आइन्छ, डेली नै आउँछ।
डेली नै आउनु र हुन्छ दाजु, हस् thank you, धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
म जित बहादुर मगर, यहाँको लोकल नाम चाहिँ पानी अमला,
हुन्छ हस्, thank you. पानी अमला, किन पानी अमला राखियो दाइ तपाईँको नाम?
आयुबले राखिदिएको।
आइपुग्यो दाजुले के खासमा तपाईँ?
रुद्राक्षे छ, केरावाला छ, अनि होइन त्यो काम त्यस्तै त्यस्तै काम भएर।
ओहो, त्यो नाम राख्नुको कारण चाहिँ के छ त नि त्यो? ए पानी अमला,
उहाँ दाईको के अरे हम्बरे दाई।
ए ओहो हाम्रो राजेश दाजुको।
भूपाल चाहिँ डोजर हो, ढुङ्गा ऊ यसरी एक्लै पल्टाउँछ, पल्टाइसक्यो एक्लै।
ए पढ्लाइसक्नु त्यो कामको हिसाबले हो के हो?
डोजर हो उसको नाम। कामको हिसाबले।
ल हुन्छ दाजु, हस् thank you, धन्यवाद। कति रमाइलो छ र यसै गरेर कामको हिसाबले नाम पनि राखिदिनु भएको छ।
हाम्रो आयुब दाजुले भन्दै हुन्छ भने यतानिर हाम्रो दाजुभाइहरू हुनुहुन्छ, ढुङ्गा पास गर्दै हुनुहुन्छ, मास्तिको तर्फलाई ढुङ्गाहरू लाँदै हुनुहुन्छ। ल यसरी चाहिँ हाम्रो काम तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है, काम हुँदैछ धमाधम नानाहरूको है।
हजुर, धमाधम धमाधम
ल है, धमाधम हुँदैछ है। ल आमा काम हुँदैछ, काम गर्नु सक्नु हुँदैछ आमा?
हाम्रो आमा साह्रै नै बाठी चामलले नै पिठो नै साटिदिन्छ भन न।
कडा
चामलसित पिठो नै साटेछिन् होइन?
हाम्रो आमा हजुर, चामलले चाहिँ पिठो चाहिँ साटिदिन्छ
एकदम राम्रो हुनुहुन्छ, बलियो हुनुहुन्छ,
ल बलियो
हाम्रो आमा।
यस्तो काम गर्ने हुनुहुन्छ।
हुनुहुन्छ अनि कामदारी हुनुहुन्छ।
हाम्रो आमा साह्रै नै हामीले त गर्नै परेन, यहाँ आमाले हेर्नु कत्रो काम गर्नुभयो। आमामा
ल हेर्नु त हाम्रो दिदीबहिनीहरू, आमाहरू, छ्यामाहरू यसरी मिलिजुली काम गर्नुभएको छ। जुन चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्क चाहिँ छिटै बनाउनु, छिटै सकौँ भन्ने हिसाबले पनि कतिपय हाम्रो दाजुभाइहरू लाग्नु भएको छ भने दिदीबहिनीहरू पनि त्यसरी लाग्नु भएको छ। र यसै गरेर काम चाहिँ यहाँनिर हातमा ठेला आउन्जेलसम्म चाहिँ काम गरिरहनु भएको छ है। ल है, काम हुँदैछ तपाईँहरूको बेलचा गैँती है। ल यसै गरेर यतातिर पनि हुनुहुन्छ हाम्रो दाजुहरू। ल ल ढुङ्गा काठको जरा खोज्दै।
त्यसको जरा हो बबिता, सविता।
के
मल छ के त्यसको जरा?
ए त्यसको हो।
त्यसको
सरी।
मल छ क्या त्यसको अरे क्या, सिसोको अरे।
ल
यहाँनिर चाहिँ हाम्रो यहाँनिर
यो एरियामा
यो एरियामा चाहिँ हाम्रो फाउन्टेन हुन्छ होइन,
हजुर।
यो एरियामा फाउन्टेन हुन्छ, त्यहाँदेखि यो एरियामा गार्डन हुन्छ र बाटो चाहिँ यहाँदेखि फेरि कन्टिन्यू उता हुँदै जान्छ हाम्रो यो यहाँबाट अगाडि बढ्छ।
ए अगाडि बढ्यो।
र अहिले हाम्रो एरिना चाहिँ यसको सिधासम्म यहाँदेखि माथिल्लोपट्टिको भागमा चाहिँ स्टेप हुन्छ, अनि यता तल्लोपट्टि चाहिँ स्टेज हुन्छ।
स्टेज,
त्यो स्टेज चाहिँ दुई तल्लाको हुन्छ, पापाको चाहिँ त्यस्तै गोलो सेपमा हुन्छ। अनि यो ठ्याक्कै आधी भागबाट चाहिँ माथिल्लोपट्टिबाट चाहिँ यसरी 6वटा स्टेप हुन्छ, 6-7वटा।
त्यहाँ बसेर चाहिँ स्टेजको कार्यक्रम हेर्नु पर्यो।
त्यहाँ अब जति पनि दर्शक जति यता बस्छन्, बाँकी यता अब कार्यक्रम देखाउने गाउने के के होइन, अब बाँकी चाहिँ यतापट्टिबाट यतातिर माथिबाट यता उँधो हेर्ने
अहिले अब यो एरियामा फाउन्टेन बनिरहँदामा यो कतिको उच्च, अब यो खोला छ नि त
होइन। त्यही
यो एरियामा होइन, हामी यहाँ जहाँ उभिएका छौँ यहाँ चाहिँ फाउन्टेन होइन त, यो बनिरहँदा मामा यो कतिको जोखिम छ, के के गरिन्छ अब यसलाई?
हजुर, फाउन्टेन छ। जोखिम त यो पुरै सिङ्गो पार्क नै जोखिममा छ नि।
हो अझ यो एरिया होइन?
अब यसलाई चाहिँ स्पेसल अब माथिबाट नै यो खोलाबाट राम्रोसँगले यसलाई बार्ने काम गरिएन भने यो हाम्रो लगानी बेकार हुन्छ।
हो
त्यसले गर्दा यसको लागि अब हामीले सोचिरहेछौँ, तर अब यसको लागि बजेट चाहिँ नगरबाटै आउनुपर्छ, अब यहाँबाट सम्भव छैन।
हो यो हजुर
त्यसले गर्दा अब यो बारेमा चाहिँ मेयरसँग बसेर छलफल गरेर बजेटको कुराहरू अब के कति लाग्छ सायद पछि अब यो त नगरकै इन्जिनियरहरूले पनि गर्छ होला।
हो हो
अब उहाँहरूले नै यो हामी अब नगरलाई हस्तान्तरण गरेपछि उहाँहरूले गर्नै पर्छ यो।
गरेपछि
अनि अब गरेन भने त्यसको विकल्पमा हामीहरूले स्ट्रङली यसलाई छेक्ने बार्ने भन्ने पोइन्ट चाहिँ हामी राख्छौँ।
हो
यो त बार्नै पर्छ नि, बारिएन भने त नि यत्रो लगानी त खेर गइहाल्छ।
हो हो। अब यो बार्ने काम अब दाताहरूबाट लगभग सम्भव पनि छैन।
यो त सम्भव हुँदैन। अब यसलाई यो खोलाबाट बार्ने, बाँकी अब तार घेराबारा पनि लाउनु पर्ने होला होइन। त्यो कुराहरू चाहिँ सबै नगरबाट नै हुन्छ र त्यो एकदमै हामी त्यो हेरिरहेछौँ र पछि अब मेयरसँग त्यो कुराहरू पनि हामी राख्छौँ।
त्यो चाहिँ पहिलो होइन प्राथमिकता।
हजुर, एकदम प्राथमिकता यसको संरक्षण गरिएन भने त यो खोलाले कति बेला कहाँ के हुन्छ थाहा हुँदैन।
हो।
त्यसले गर्दाखेरि यो बचाउनको लागि चाहिँ यतापट्टिबाट खोलालाई छेक्नै पर्छ एकदमै।
यो चाहिँ एकदम पहिलो प्राथमिकतामै पर्छ।
अब छेक्दा पनि के के गर्न सकिन्छ मामा? अब ग्याबिङ जाली एउटा भयो होइन, एउटा रिटेनिङ वाल के छ यो एरियाको लागि चाहिँ विशेष गरी डह्रोको हिसाबले?
डह्रो चाहिँ त अब के अरे रिटेनिङ वालै डह्रो हो, तर अब रिटेनिङ वाल धेरै खर्च हुन्छ।
डह्रो हो खर्च। हजुर,
त्यसले गर्दाखेरि अब साधारणतया मर्मत गर्दै गर्ने खालको चाहिँ अब त्यही क्याबिन भरेर त्यो गर्ने होला।
ग्याबिङ।
अब कसरी के हुन्छ, अब नगरबाट कसरी बजेटको तयारी हुन्छ त्यही अनुसार गर्छ।
अब भोलिको दिनमा त यो पार्कले पनि होइन अवश्य पनि अब भिजिटरहरू आउनु भनेको नगरलाई इन्कम हुनु नै हो होइन, त्यसबाट पनि म यसको रोकथामको लागि चाहिँ गर्न सक्छ होइन त मामा?
अँ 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 अब जस्तो यहाँको लागि पनि त अब यता माथिबाट आएको अथवा नगरको बजेट चाहिँदैन, यही
हो, पार्कबाटै
पार्ककै 6 महिनाको के अरे आम्दानी दियो भने पनि पुगिहाल्छ होइन।
त्यसरी पनि यसलाई चाहिँ गर्नुपर्छ।
यो त गर्नै पर्छ, यसको कुनै अप्सन नै छैन। यत्रो यत्रो दुनियाँले लगानी गरे हुन्छ, अब करोडौँको लगानी हुन्छ होइन।
हजुर,
अनि खोलाले यताबाट भत्काइरहने भयो भने त यो त अनि के अर्थ पऱ्यो त? त्यसले गर्दाखेरि बार्नै पर्छ, यसको कुनै अप्सन नै छैन, दुई मात्रै छैन, बार्नै पर्छ। अब तर बजेट चाहिँ नगरले व्यवस्था गर्नु पर्यो।
हस्, धन्यवाद मामा।
हुन्छ।
ल ल यहाँको ठुलो ढुङ्गा निकाल्दै हुनुहुन्छ हाम्रो मामाहरूले। दुईवटा रहेछ भने यतातर्फ चाहिँ यसरी हो ढुङ्गा पासिङ गर्दै हुनुहुन्छ, माथिल्लोपट्टि लाँदै हुनुहुन्छ भने यतातर्फ पनि काम भइरहेको छ दर्शक महानुभावहरू। र यतानिर थकाइ मारेर बस्दै हुनुहुन्छ भने यसरी एउटा हाम्रो भनौँ न जुन चाहिँ वनमाला गाडी जोडी थियो त्यो जोडीमा चाहिँ अहिले चाहिँ एउटा सुन्दर पार्क बनेको छ, जुन चाहिँ हाम्रो सहयोगदाताहरू र हाम्रो दाताहरूले दिएर चाहिँ यहाँनिर यो पार्क बनेको। नगरपालिकाको बजेट लागेको छैन यसमा। र हाम्रो देशबाट देशभित्र रहेका र देश बाहिर रहेका विभिन्न हाम्रो सहयोगदाताहरूले सहयोग दिएर, आर्थिक सहयोग दिएर चाहिँ यो बन्दैछ। हाम्रो विशेष गरेर आमा बाबाको लागि, बाजे बोजूको लागि ल यसरी बन्दैछ। र कतिपय दाताहरूले दिनुभएको होइन, उहाँहरूले गर्नुभएको लगानी चाहिँ खेरो नजाने गरेको काम कतिपयले भन्नुहुन्छ। र त्यसरी त त्यही तरिकाले भएको छ महानुभावहरू। र खोलाको नजिक भएको कारणले गर्दाखेरि अलिकति जोखिम जस्तो देखिन्छ, तर पनि त्यसलाई छेकबार गर्ने कामहरू पनि गरिने नै छ। र यसै गरेर चिटिक चिटिक परेको चिटिक्क परेको घरहरू, टहराहरू तपाईँले यहाँनिर देख्नुहुन्छ। ल यहाँनिर चाहिँ यो टहरा घर जाने बाटो चाहिँ अहिले यहाँनिर बन्दैछ। र यहाँनिर रेलिङहरू बनाउँदै हुनुहुन्छ भने रेलिङमा कलरिङ गर्ने काम पनि भइरहेको छ दर्शक महानुभावहरू। र योतर्फ यसरी चाहिँ हाम्रो कामहरू भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। पहिला यो ठाउँ कस्तो थियो र अहिले कस्तो भइसकेको छ। तपाईँहरू पनि धरान नजिक हुनुहुन्छ भने श्रमदान गर्न सक्नुहुन्छ भने श्रमदान गर्न आउन सक्नुहुन्छ र सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्न इच्छा छ भने पनि हाम्रो यहाँनिर गोपाल दाजुहरूलाई सम्पर्क गरेर यहाँनिर सहयोग गर्न सक्नुहुन्छ। र यसै गरेर चाहिँ हाम्रो अहिले ज्येष्ठ नागरिकको पार्कको काम चाहिँ धमाधम भइरहेछ।